अनि अर्को मैले कुरा नबुझेको चाहिँ हामी हाम्रो देशलाई चाहिँ अब सेन्टरमा राख्ने कुरा गर्छौँ होइन, अनि राजाको कुरा गर्ने बित्तिकै चाहिँ हे के के नै के के हुने जस्तो गरेर क्या दाइ, नेगेटिभ यस्तो राजा भनेको आजसम्म कि दाइ होइन, मेरो स्टडी मेरो यो ब्रह्मले भ्याएसम्म मैले जति बुझेको छु, राजाले आजसम्म हाम्रो देशको लागि 1% पनि हानि गर्ने काम गरेको छैन क्या दाइ। 1%मा 0.001 पनि छैन क्या दाइ। त्यस्तो मान्छेलाई, त्यस्तो संस्थालाई चाहिँ हामीले किन घृणा गर्ने क्या? किन भन्दाखेरि हामी जुन हुर्किँदै थियौँ नि त, ज्ञानी चोर देश छोड भन्ने खालको नारा लगाइरहेको थियो नि त माओवादीको तर्फबाट सारा जनताले। अनि हामीलाई पनि के लाग्यो भने राजा भनेको नेगेटिभै हो कि भन्ने खालको त्यस्तो खालको हाम्रो दिमागमा बस्यो। अनि हाम्रो त्यो त्यति सानोमा बसेको कुरा अहिलेसम्म जानै सकेको छैन कि। हामी जसले चाहिँ अलिकति अध्ययन गऱ्यो, अलिकति बुझ्यो हाम्रो देश कहाँ के थियो, कसरी विकास भइरहेको थियो, अलिकति बुझ्यो, त्यसले चाहिँ राजा चाहिँ राम्रो रहेछ भन्ने बुझ्यो होइन। जसले चाहिँ त्यो बुझ्नै सकेन, काङ्ग्रेसको पछि लाग्यो, माओवादीको पछि लाग्यो, राजालाई चाहिँ राम्रो देख्नै सकेन क्या। हाम्रो देश जस्तै हामी काठमाडौँमा बस्यो भने भूकम्प गयो तर हामी नाङ्गो आकाशको मुनि टेन्ट टाँगेर सुत्नु पऱ्यो भने हामी गोर्खै गएर सुत्यो क्या दाइ। काठमाडौँको मान्छे काठमाडौँ सुत्यो, तर पनि जो चाहिँ माइग्रेट भएर काठमाडौँ आएको थिए तिनीहरू आफ्नै गाउँ गएर टेन्ट टाँगेर खुल्ला आकाश मुनि सुत्नु भने काठमाडौँमा सुतेन क्या, आफ्नै जुन जन्मेको घर छ त्यहीँ गएर सुत्यो क्या दाइ, बुझ्नु भने। अनि यो कोरोना आउँदाखेरि पनि नाकाबन्दी हुँदा पनि धेरै मान्छे काठमाडौँ बसेन, आफ्नै घर कहाँ छ त्यहीँ गएर मरे, कहीँ त्यहीँ गएर बस्यो क्या। लास्टमा चाहिने भनेको त हाम्रो अस्तित्व हो, हाम्रो आफ्नै जन्म घर हो नि त होइन। त्यस्तै राज संस्था भनेको पनि त्यस्तै रुट हो कि हामीलाई लास्टमा केही नभए पनि ल प्रभु हामीलाई बचाऊ भनेर जाने भनेको राजाको शरण हो क्या दाइ। त्यही भएर हामीले बुझ्नुपर्छ कि राजालाई स्टडी गरौँ होइन, पढौँ होइन। मैले राज संस्थालाई सपोर्ट गर भनेन कि आजसम्मको यो पोलिटिकल जुन चेन्जेसहरू भएको छ राम्रो वेले बुझौँ, राम्रो वेले पढौँ, के रहेछ त हाम्रो देशलाई किन चेन्ज गर्न लागेको रहेछ नि त, जियो पोलिटिक्स बुझौँ, सबै कुरा बुझौँ। बुझ्न नसकिँदा छैन नि, एउटा सेन्टेन्स हान्दैमा सबै कुरा च्याट जिपिटी छ, हरेक इन्टरनेट छ होइन, राम्रोसँग बुझेर चाहिँ गरौँ भन्ने कुरा हो क्या। तपाईँहरू चाहिँ अब प्रचण्डले जे भन्यो त्यो वे गर्नुहुन्छ, केपीले जे हो भन्यो वही गर्नुहुन्छ, सेरेल जे हो वही गर्नुहुन्छ, देशको लागि के चाहिएको छ के हो भने चाहिँ स्टडी गर्नु हुँदैन, अनि कहाँबाट चाहिँ देश विकास हुन्छ क्या होइन। तपाईँले हाम्रो देश त्यही त नि, राजा भनेको चाहिँ अब एमाले काङ्ग्रेस सबैले चाहिँ हेड गरे, सबै त्यही कार्यकर्ता त छ नि, सबै चाहिँ गर्ने, एउटा सोझो सादा नेपाली त छैन नि त, तिनीहरूले जे भन्यो त्यही भएर मात्र होइन। राजालाई पनि एउटा केही संविधानमा चाहिँ स्पेस दिनुपर्छ भन्ने मेरो मान्यता हो दाइ। राजा बिनाको त्यस्तो राम्रो काम छैन जस्तो लाग्छ मलाई। नो, आजसम्म म कुनै पोलिटिक्सको झन्डा पनि बोकेको छैन होइन, पोलिटिकल पछाडिको पनि लागेको छैन, म एउटा निष्पक्ष नागरिक हो आजसम्म होइन, मान्छे होइन। त्यो पनि मैले आज जतिसम्म इन्टरभ्यू हेर्छु, जे बुझ्छु होइन, जतिसम्म चाहिँ मैले रिसर्च गरेको छु अथवा जोसँग चाहिँ म कुरा गर्छु, तिनीहरूले भन्छ कि राजा चाहिँ राम्रै हो भन्ने कुरा सुनेको छु, उनीहरूलाई पनि स्पेस दिनुपर्छ जस्तो लाग्छ क्या। राजा भएन भने किन भन्दा विदेशीले त राजा चाहँदै चाहँदैन, अब विदेशीको इसारामा नाच्ने भनेको केपी प्रचण्ड सेरेनी हुन् होइन।